दर्शकवृन्द नमस्कार। बिचरी ती भुन्टीलाई जहिले पनि ती आफ्ना श्रीमानले किन त्यस्तो सोचिरहेका होलान् त, उनको श्रीमानले अहिले पनि उनीलाई अब कस्तो व्यवहार गर्लान् त भन्ने हामीले देख्दै गर्दा अत्यन्तै मन रोएको छ। दर्शकवृन्द, भुन्टीलाई फेरि पनि हेला गर्न थालेका छन् आफ्नी आमालाई उपचारको लागि दिएको गहनाको पैसाले गर्दा भने। दर्शकवृन्द, उता अब भुन्टीको नन्दको बिहे होला या नहोला त, उनको बिहे हुने पक्का जस्तै भए पनि उनको बिहे हुनु अगाडि सबै कुरा उनका विगतका खोलिदिएपछि उनको बदनाम हुने र बिहे नहुने पक्का देखिएको छ। दर्शकवृन्द, साँच्चै नै यति बेला भुन्टीकी आमा जसरी हस्पिटलबाट निस्केकी छन्, अत्यन्तै खुसी लागेको छ। दर्शकवृन्द, यिनै विषयमा आज छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, भुन्टी सिरिजको गत एपिसोड र आउने एपिसोड सम्बन्धी हो। दर्शकवृन्द, भुन्टीको दाई टोकलेलाई यति बेला भूपेन्द्रले धम्की दिइरहेको अवस्था छ भने उता हो दर्शकवृन्द, भुन्टीको दाई टोकलेलाई यति बेला भूपेन्द्रले डाइलोग दिइरहँदा, थर्काइरहँदाखेरि र भुन्टीलाई धेरै दुःख दिइरहँदा अन्तत पैसाको मुठै लिएर उनको मुखमा हानेका छन् दर्शकवृन्द भूपेन्द्रको। दर्शकवृन्द, टोकलेलाई जसरी भए पनि मेरो पैसा दिनुपर्छ, यदि तिमीले पैसा दिएनौ भने तिम्रो बहिनीलाई जे पनि हुनसक्छ, तिम्रो बहिनीको खुसी चाहन्छौ भने तिमीले मलाई पैसा छिटोभन्दा छिटो ल्याउनुपर्छ भन्दै उनले धम्की दिइरहेका थिए। दर्शकवृन्द, अन्तत ती भूपेन्द्रको बोली बन्द भएको छ। उता उनलाई पनि आपत परेको थियो। दर्शकवृन्द, ती हस्पिटलमा उपचारार्थ गरिरहेकी ती महिलाले उनलाई घर आएर घिसार्दै घिसार्दै लगेर गएकी थिइन्। दर्शकवृन्द, उनलाई लगेर जाँदै गर्दा साँच्चै नै यति बेला उनलाई हस्पिटल लगेर पैसा त तिराइन्। दर्शकवृन्द, के साँच्चै नै उनलाई पैसा तिराए पनि घरमा आउँदै गर्दाखेरि किन खुसी भएका थिएनन् त? उता भुन्टी रुँदै रुँदै बसिरहेकी थिइन् भने उनलाई फेरि घरमा आइसकेपछि भूपेन्द्रले निकै थर्काउनु थर्काएका थिए। किनभने दर्शकवृन्द, यति बेला ती भुन्टीले गरेको गल्तीको कारणले भूपेन्द्रलाई पनि ठुलो दुःख परेको छ। उनले जसरी सुन बेचेर आफ्नो आमालाई उपचारको लागि पैसा दिएकी थिइन्, त्यही कारणले भूपेन्द्रले तनाव सिर्जना भएको छ। उनले माग्ने बाटो पनि भएको छैन। दर्शकवृन्द, उता भुवनसँग माग्ने पनि मागुन् पनि कसरी, ऋणै ऋण छ उनलाई, उनीसँग पनि अरूसँग माग्ने बाटो छैन। दर्शकवृन्द, त्यो कारणले उनले भुन्टीलाई गाली गरिरहेका थिए। भुन्टीको घरमा भने बालकुमारीले भूमिकाको बिहेको लागि बोलाएको केटाहरूसँग भूमिकालाई भेट गराइसकेपछि भूमिकाले जसरी हुन्छ मलाई छिट्टो बिहे गरेर लैजानुहोस्, नत्र भने म यहाँ बस्न सक्दैन, मलाई सबैले डाहा रिस मात्रै गर्छन्, तपाईँले छिटो लैजानुपर्छ है भन्दै त्यहाँ ती भुन्टीकी नन्द भूमिकाले भनिरहेकी छिन् र विगतमा कसैसँग अफेयर थियो भनेर सोध्दै गर्दा मसँग मेरो कोहीसँग पनि थिएन, तपाईँको थियो र भन्दै गर्दा उनले भनेका छन् मेरो त थियो तर अहिले छैन, तिमीसँग मात्रै हो मेरो भएको भन्दै त्यहाँ भनिरहेको अवस्था छ। दर्शकवृन्द, साँच्चै नै दर्शकवृन्द, यति बेला ती भूमिकाको बिहे होला या नहोला त, तिनको बिहे हुनु अगाडि कसैले आएर कुरा खोलिदिएपछि उनको बिहे नहुने पक्का छ। दर्शकवृन्द, उता घरमा रहिरहेर बसेकी ती भुन्टीलाई गाली गर्दै गर्दै गर्दाखेरि ती भूपेन्द्रले भने दर्शकवृन्द, जब भुन्टीलाई भनेका थिए तेरो दाईसँग गएर रो, तेरो माइतीसँग गएर रो, मसँग किन रुन्छस् भन्दै धर्काएका थिए र अब जसरी भए पनि पैसा माग भन्दै गर्दा जसरी फोन लगाउन लागेकी थिइन् दर्शकवृन्द, ती भुन्टीले त्यहाँ पैसाको वर्षा भएको छ। त्यो पैसा कसले हाने होला त दर्शकवृन्द? भूपेन्द्रको मुखैमा पैसाले हान्दै गर्दा भुन्टीकी मितिनी सुकुमाया आएकी त होइनन् दर्शकवृन्द। त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। टोकलेले फोन गर्दै गर्दा फोन लागेको थिएन र त्यही पैसा लिएर उनको मुखमा हानेको जस्तो लागेको छ। त दर्शकवृन्द, यति भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।